तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार। अचला सप्तमीको दिन बिहानै यो एक कर्म अवश्य पनि गर्नुहोस्। अचला सप्तमी भनेको विशेषतः यो माघ शुक्ल सप्तमी तिथि हो र गतेको हिसाबले हेर्नुपर्दा यही माघ 25 गतेको दिन परेको छ र यो दिन बिहानै हामीले केही शुभ कर्म गर्न सक्यौँ भने यसले राम्रो प्रभाव जमाउँछ र हाम्रो शरीरमा सूर्यको ओज, तेज र प्रकाश भरिएर आउँछ। अचला भन्नुको अर्थ यो दिन गरेको कर्मको फल अचल र अमर हुन्छ। बुझ्नुहोला, यो दिन गरेको व्रत, त्याग, तपस्या, उपवास, मन्त्र जप, सूर्यलाई अर्घ, यी सम्पूर्ण चिजबाट प्राप्ति हुने जुन फल हुन्छ त्यो फल अचल र अमर हुन्छ। त्यो कारणबाट पनि अचला भनिएको। यसै गरी रथ सप्तमी पनि भन्छौँ। रथ सप्तमी किन भनिएको त भन्दा सूर्यदेव रथमा विराजमान, त्यो पनि 7वटा घोडासहितको, त्यो कारणले पनि यो सूर्यदेवको दिन हो र रथ सप्तमी पनि भन्ने गरिन्छ, अचला सप्तमी पनि भन्ने गरिन्छ। यो दिन जप, तप, ध्यान, व्रत, उपवास, मन्त्र जप, सूर्यलाई अर्घ यावत सन्दर्भहरू हामीले गर्न सक्छौँ, जसको फल भनिहाले अचल र अमर छ। अब स्नान गर्दा के गर्ने त यो दिनमा भन्दा ब्रह्म मुहुर्तमा उठेर स्नान गर्दा थोरै रातो चन्दनको पाउडर राखेर स्नान गर्ने र स्नान पश्चात जब सूर्य उदय हुन्छ, सूर्य उदय सँगसँगै सूर्यलाई अर्घ दिनुपर्ने हुन्छ विशेष तौर र तरिकाले। जस्तै कि तपाईँको वैवाहिक जीवनमा एकदमै समस्या आइरहेको छ, हो यस्तो अवस्था हो, वैवाहिक जीवनको समस्याबाट मुक्ति चाहनुहुन्छ भने तपाईँले के गर्नुहोस्, तामाको लोटा लिनुहोस्, जल भर्नुहोस्, शुद्ध जल होस् र अलिकति केसरी अथवा बेसार राख्नुहोस्, अझ बेसार राखेको राम्रो, बेसार राख्नुहोस्, एउटा गुलियो मिश्री राख्नुहोस् र सूर्यतिर फर्केर ओम घृणी सूर्याय नमः बुझ्नुहोला। यसरी दिनुहोला, जसले वैवाहिक जीवन तपाईँको उत्तम बनाउनेछ। वैवाहिक जीवनमा अनगिन्ती प्रकृतिका समस्याहरू तपाईँ भोगिरहनु भएको छ, माया प्रेम छैन, यस्तो अवस्था हो भने पहेँलो बेसार राखेर तपाईँले दिने, बुझ्नुहोला है। यो विशेष त वैवाहिक जीवन उत्तम बनाउनका लागि उपाय थियो भने त्यो बाहेक तपाईँले सामान्य रूपमा परिवारका लागि राम्रो होस्, आफ्ना लागि राम्रो होस्, उन्नति प्रगतिका लागि दिन चाहनुहुन्छ भने तामाको लोटामा जल भर्नुहोस् अनि रोली राख्नुहोस्, रातो रोली राख्नुहोस्, एक टुक्रा मिश्रो राख्नुहोस्, थोरै दुबो राख्नुहोस्, दुध दही छ भने घिउ पनि राख्नुहोस्, अक्षता राख्नुहोस्, दुबो त तपाईँले राखिहाल्नुभयो र गुलियो चिज भनेको मिश्र एक टुक्रा राख्नुहोस् र सूर्यतिर फर्केर ओम घृणी सूर्याय नमः यो मन्त्रका साथमा तपाईँले अर्घ दिन सक्नुहुन्छ। यसै गरी पितृदोष छ तपाईँको घरमा, तपाईँको जन्मकुण्डलीमा पितृदोष छ भने तामाको लोटा होस्, त्यसमा जल भर्नुहोस्, जौ र तिल राख्नुहोस्, दुध दही घिउ छ भने राख्नुहोस् र पूर्वतिर फर्केर अर्थात् सूर्य उदय सँगसँगै सूर्यतिर फर्केर विशेष त ओम घृणी सूर्याय नमः यो मन्त्रका साथमा सूर्यलाई अर्घ दिनुहोला। आफूले पनि रातो रोलीको अथवा रातो अबिरको तपाईँले टीका लगाउनुहोस्, बुझ्नुहोला। यति कर्म गर्नुहोला र तपाईँले विशेष त यो रातो चन्दनको माला छ भने रातो चन्दनको माला, रातो चन्दनको माला छैन भने रुद्राक्षकै मालाले एक माला ओम घृणी सूर्याय नमः यो मन्त्र जप्नुहोला। ओम घृणी सूर्याय नमः यो मन्त्र तपाईँले जप्न सक्नुहुन्छ। अब व्रत लिनेले नलिनेले याद गर्नुपर्ने कुरा के हुन्छ, यदि तपाईँ व्रत लिन सक्नुहुन्न यो दिनमा भने पनि शुद्ध भोजन आवश्यक पर्यो, नुन बार्नुपर्ने हुन्छ। यो सूर्यदेवको दिन हो अनि हामीले सूर्यदेवलाई खुसी बनाउनका लागि नुन पूर्ण रूपले बार्नुपर्ने हुन्छ। नुनिलो चिज नखाने, बरु गुलियो चिजहरू खाने। व्रत उपवास बस्नेले पनि गुलियो चिज खाने, त्यसमा फलफुल खान मिल्यो, मिश्री पानी खान मिल्यो, सक्खर पानी खान मिल्यो। यसरी यी चिजहरूको प्रयोग गर्नु पर्यो। अब पाञ्चायन देवी देवताका पूजा जुन हुन्छन् त्यो तपाईँले गर्नु परिहाल्छ। भोग लगाउनु पर्ने भए पनि गुलियो चिजै भोग लगाउनुहोस्। यी विषय र वस्तुहरू र गुलियो प्रसादका रूपमा सबै परिवारलाई दिनुहोस्। यी विषय र वस्तुहरू हामीले विशेष याद गर्नुपर्ने हुन्छ यो अचला सप्तमीको दिन, जसको कारणबाट विशेष फल प्राप्ति हुन्छ। अब हामीले दान दिने सन्दर्भको विषय र वस्तुमा यो दिनमा निमुखा गरिबका लागि दान चामल दिन सक्छौँ, गहुँ दिन सक्छौँ, रातो फुल दान दिन सक्छौँ, रातो कम्मल दान दिन सक्छौँ, रातो वस्त्र दान दिन सक्छौँ। यस्ता चिजहरू गरिब निमुखा व्यक्तिहरूका लागि दान दियौँ भने पनि यसको फल उत्तम रहन्छ। र तपाईँको कार्तिकमा जन्म भएको छ अथवा पुसमा जन्म भएको छ अथवा कहीँ कतैबाट जन्मकुण्डलीमा सूर्य ग्रह खराब अवस्थामा छ, यस्तो अवस्था हो भने तपाईँले के गर्नुहोस्, बिहानै एउटा रातो कपडामा एक माना गहुँ राख्नुहोस् र एक मुठी यो सक्खर राख्नुहोस् र त्यसलाई बाँध्नुहोस्। आफ्नो टाउकोमा 7 पटक घुमाएर एन्टी क्लकवाइज घडी जसरी घुम्छ त्यसको उल्टो 7 पटक घुमाएर नदीमा लगेर प्रवाहित गरिदिनुहोस्, अर्थात् नदीमा लगेर बगाइदिनुहोस्। यति काम गर्नुहुन्छ भने तपाईँको सूर्यले फल उत्तम दिनेछ, किनभने कार्तिकमा र यो पुसको महिनामा सूर्य केही कमजोर अवस्थाको हुन्छ। अब यो बाहेक तपाईँको जन्मकुण्डलीमा दशौं घरमा अर्थात् दशम भावमा गएर सूर्य विराजमानको अवस्था छ, यस्तो अवस्था छ भने कम्तीमा पनि यो दिन अचला सप्तमीको दिन 10 जना अन्धो व्यक्तिलाई, भनेको जो आँखा देख्दैनन्, यो नेत्रहीन व्यक्तिहरू छन्, नेत्रहीन व्यक्तिलाई जेरी स्वारी अथवा केही गुलियो मिठाई अवश्य पनि खुवाउनुहोस्। गरिब दिन दुखीका नाममा हामीले साना कर्महरू मात्रै गर्न सक्यौँ भने पनि जसले फल हाम्रा लागि उत्तम दिनेछ। सूर्यलाई कसरी अर्घ दिने यो दिनमा र के खाने भन्ने सन्दर्भमा गुलिया चिजहरू, गुलिया मिठाईहरू खान सक्नुहुन्छ। जो व्रत बस्नुहुन्न उहाँहरूले गुलिया मिठाईहरू खान सक्नुहुन्छ, व्रत बस्नेले गुलिया फलफुलहरू ग्रहण गर्न सक्नुहुन्छ। मित्र, यो महत्त्वपूर्ण दिन, महत्त्वपूर्ण दिनलाई हामीले सही तरिकाले बितायौँ भने पनि यसबाट फल अचल र अमर निस्किन्छ। त्यो कारणबाट पनि सामान्य कुराहरू र तपाईँले पनि यो दिनमा विशेष त रातै वस्त्र धारण गर्नुहुन्छ भने अत्याधिक उत्तम हुन्छ। गुलाबी होस्, रातो होस् अथवा सिमरिक प्रकृतिको वस्त्र धारण गर्नुहुन्छ भने अत्याधिक उत्तम हुन्छ। गरिब दुखी निमुखाका नाममा केही दान दक्षिणा अवश्य पनि गर्नुहोस्। महत्त्वपूर्ण सन्दर्भ तपाईँमाझ राखेको छु। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। र तपाईँलाई सूचना दिनुपर्दा यही फागुनको, अहिले हामी माघमा छौँ, फागुन महिनाको 17 गते महाशिवरात्रि पर्व परिरहेको छ। हो, यो महाशिवरात्रि पर्वको दिन हामी गर्दैछौँ काल सर्पयोग शान्ति यज्ञ। बुझ्नुहोला है त, तपाईँको जन्मकुण्डलीमा काल सर्पयोग परेको छ अथवा तपाईँको परिवारको कुनै सदस्यको जन्मकुण्डलीमा काल सर्पयोग परेको छ, 12 प्रकृतिका काल सर्पयोग हुन्छन्, कुनै पनि प्रकृतिको काल सर्पयोग परेको छ, शान्ति गराउन चाहनुहुन्छ भने अवश्य पनि सम्झनुहोस्, स्क्रिनमा नम्बर दिइएको छ। र कालसर्पयोगका कारणबाट विद्यार्थीवर्गका लागि पढाइमा गाह्रो बनाउँछ र पढाइ सकिसकेपछि जब करियरका लागि, जागिरका लागि, व्यापारका लागि अगाडि बढ्नुहुन्छ त्यसमा गाह्रो बनाउँछ र विवाहका लागि गाह्रो, विवाहपछि सन्तानका लागि गाह्रो, यावत सन्दर्भहरू सङ्घर्ष अत्याधिक धेरै लिएर आउँछ। त्यो कारणबाट यस्ता सङ्घर्षहरूबाट बच्न चाहनुहुन्छ र कालसर्प दोषबाट मुक्ति प्राप्त गर्न चाहनुहुन्छ भने यही महाशिवरात्रिको दिन हामी गर्दैछौँ कालसर्पयोग शान्ति यज्ञ। सम्पर्क गर्न सक्नुहुन्छ, स्क्रिनमा नम्बर दिइएको छ। यो बाहेक चिना टिपन, घरको वास्तु तपाईँ केही देखाउन चाहनुहुन्छ भने पनि सम्भव छ, नम्बर त्यहीँ नै छ, तपाईँ सम्पर्क गर्नुहोला। यसका केही प्रक्रियाहरू भने रहनेछन्। अनलाइनबाट देखाउन पनि सक्नुहुन्छ भने कार्यालय आएर देखाउन पनि सक्नुहुन्छ। केही प्रक्रियाहरू रहनेछन्, ती प्रक्रियाहरू पार गरिसकेपछि अवश्य हेरिनेछ। मित्र, राष्ट्रभित्रबाट राष्ट्र बाहिरबाट हेरेर साथ दिनुभएको छ, आभारी छु मित्र। तपाईँकै यही माया र सद्भावका कारण हामी अघि बढिरहेका छौँ। अर्को भिडियो लिएर आउँछु नै, अहिले प्रेम शर्मा बिदा चाहन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।